समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, समाचारपार्टी.com मार्फत दैनिक रूपमा हामीले प्रस्तुत गर्दै आइरहेको राशिफल हेर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म चाहिँ प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी आजको पञ्चाङ्ग, आजको राशिफल, तपाईहरूको कमेन्ट अनि जन्मदिनको शुभकामना लिएर उपस्थित भइसकेका छौँ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। सँगसँगै देशभित्रबाट हेर्दै हुनुहुन्छ या देशभन्दा बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुखी रहनुहोला, खुसी रहनुहोला। हामीलाई माया गरिरहनु भएको छ, धेरै धन्यवाद छ। हाम्रो यो कार्यक्रम आफ्नो फेसबुक, त्यस्तै गरी ट्विटर अनि इन्स्टाग्राम, भाइबर, वाट्सएप, इमो यस्तोमा सामाजिक सञ्जालमा सेयर गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, म ढिलो नगरिकन आजको पञ्चाङ्गतर्फ लाग्छु। आज मिति विक्रम सम्वत 2076 साल चैतको 24 गते सोमबार, इस्वी सम्वत सन् 2020 अप्रिलको 6 तारिक, शक सम्वत 1942, नेपाल सम्वत 1140 चौलाथुवा, प्रमाधि नाम संवत्सर, उत्तरायण, वसन्त ऋतु, चैत्र शुक्ल पक्षको त्रयोदशी तिथि परेको छ। आज महावीर जयन्ती रहेको छ भने विश्व खेलकुद दिवस पनि रहेको छ। सम्पूर्णलाई विश्व खेलकुद दिवसको हार्दिक मङ्गलमय शुभकामना छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोला, सुखी रहनुहोला। दर्शक महानुभाव, विश्वभर कोरोनाको महामारी फैलिरहेको छ। नेपालमा पनि लकडाउन छ। घरभित्रै रहनुहोला, सचेत रहनुहोला, यो अनुरोध हामी गर्दछौँ। र म अब ढिलो नगरी आजको राशिफलतर्फ लाग्छु। खास गरी तपाईँले आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जन्मदिनको शुभकामना छ भने त्यो दिन सक्नुहुनेछ। हाम्रो यो राशिफललाई फेसबुक, ट्विटर अनि इन्स्टाग्राम, भाइबर, इमो, वाट्सएप लगायतका सामाजिक सञ्जालमा सेयर गरेर अरू साथीहरूलाई पठाइदिनु होला। कम्तीमा 5 जना साथीहरूलाई पठाइदिनु होला, यो अनुरोध मैले गर्दछु। र ढिलो नगरी राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। पराक्रम बढ्नेछ भने रोकिएका अधुरा कामहरू सुचारू हुनेछन्। सामाजिक काममा सहभागी हुने अवसर मिल्नेछ। सवारी साधन किन्ने मौका मिल्ला। नोकरीमा पदोन्नतिको सम्भावना देखिन्छ। दाम्पत्य जीवनमा खुसियाली छाउला। शैक्षिक क्षेत्रमा लगानी गर्ने अवसर मिल्नेछ। वैदेशिक लगानीबाट फाइदा हुनेछ। लेनदेनमा विवाद बढ्ला। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। साहित्य लेखनमा रुचि बढ्नेछ। पढाइ लेखाइमा प्रगति होला। व्यापार व्यवसायबाट प्रशस्त लाभ मिल्नेछ। रमाइलो यात्राको योग रहेको छ। आर्थिक काम कारोबारबाट फाइदा मिल्नेछ। पारिवारिक सम्बन्धमा सुधार आउनेछ। सन्तानको सहयोग मिल्नेछ। स्वास्थ्यमा समस्या आउँदा खर्च धेरै हुनेछ। कष्टकर यात्राको योग रहेको छ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। विदेश यात्राको योग रहेको छ। प्रशासनिक क्षेत्रमा सफलता मिल्नेछ। सङ्गीतमा रुचि बढ्नेछ। व्यापार व्यवसायबाट प्रगति हुने देखिन्छ। सामाजिक सभा सम्मेलनमा सहभागी हुने अवसर मिल्ला। ठूला व्यक्तिको सँगको परिचयले महत्त्वपूर्ण काम गर्ने हौसला पनि बढ्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा सुधार आउने देखिन्छ। रोकिएका अधुरा कामहरू सुचारू होलान्। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। सामाजिक उत्तरदायित्व बढ्नेछ। सोचेको आँटेको काममा केही मात्र सफलता मिल्नेछ। कृषि कामबाट सफलता मिल्नेछ। साहित्य क्षेत्रमा प्रगति हुनेछ। अध्ययन अध्यापनमा बाधा पुग्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा गडबड हुने देखिन्छ। राजनीतिक काममा आफ्नो वर्चस्व बढाउन सकिनेछ अनि लेनदेनमा विवाद बढ्ला। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। काम गर्ने जोस, जाँगर र आत्मबल बढ्नेछ। आफ्नो काममा वर्चस्व बढाउन सकिनेछ। सामाजिक सभा सम्मेलनमा सहभागी हुने अवसर मिल्ला। प्रयासहरू सकारात्मक हुनेछन्। आफन्तजनसँग सम्बन्धमा सुधार आउनेछ। व्यापार व्यवसायबाट प्रशस्त लाभ मिल्नेछ। साझेदारी काममा उल्झन आउला। कृषि काममा सफलता मिल्ने देखिन्छ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, प्रेमी प्रेमिका बीचको सम्बन्धमा सुधार आउनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। प्रयासहरू सकारात्मक रहनेछन्। न्यायिक काममा सुधार आउने देखिन्छ। दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोग मिल्ला। प्रेमी प्रेमिका बीचको सम्बन्धमा सुधार आउने देखिन्छ। सामाजिक मान सम्मान मिल्नेछ। अनुसन्धानात्मक काममा सफलता मिल्ला। झन्झटिलो यात्राको योग रहेको छ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, दाजुभाइको सहयोग मिल्नेछ। काम गर्ने जोस जाँगर र उत्साह बढ्नेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। पारिवारिक सद्भाव बढ्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा सुधार आउनेछ। सामाजिक मान सम्मान मिल्नेछ। अध्ययन अध्यापनमा प्रगति हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ। व्यापार व्यवसायबाट फाइदा मिल्ने देखिन्छ। मन खुसी रहनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, महत्त्वपूर्ण काम बिग्रन सक्छ। ध्यान दिएर काममा लाग्दा राम्रो होला। वैदेशिक यात्राको योग रहेको छ। गरेका कामबाट सन्तुष्टि मिल्नेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। काम गर्ने उत्साह र हौसला घट्नेछ। राजनैतिक काममा प्रगति हुनेछ। लेखन काममा बाधा हुनेछ। साझेदारी काममा उल्झन आउनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, अनुसन्धानात्मक काममा सफलता मिल्नेछ। व्यापार व्यवसायबाट लाभ मिल्नेछ। आफन्तजनसँगको सम्बन्धमा सुधार आउनेछ। अध्ययन अध्यापनको नतिजा राम्रो आउनेछ। शैक्षिक क्षेत्रको लगानीबाट राम्रो नतिजा आउने देखिन्छ। विश्वास गरेकाले धोका दिन सक्छन्। सचेत रहनुहोला। सामाजिक काममा सहभागी हुने अवसर मिल्नेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ। रोकिएका अधुरा कामहरू सुचारू हुनेछन्। व्यापार व्यवसायबाट लाभ मिल्नेछ। पारिवारिक सुख प्राप्त हुनेछ अनि दाम्पत्य जीवनमा सुखमय रहनेछ। राजनीतिक काममा आफ्नो वर्चस्व बढाउन सकिनेछ। कृषि काममा फाइदा मिल्नेछ। काममा मान्यजनको सहयोग मिल्नेछ। लेनदेनमा विवाद बढ्ला। अलिकति होसियारी अपनाउनुहोला। सकेसम्म आर्थिक कारोबार आज नगर्दा फाइदा हुन सक्छ। दिने को भन्दा तपाईलाई लिनमा चाहिँ अलिकति समस्या देखिन्छ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, आय आर्जनमा सुधार आउनेछ। महत्त्वपूर्ण कामको थालनी हुनेछ। आँट गरेर अगाडि बढ्नुहोला। सजग रहेर अगाडि बढ्नुहोला। आकस्मिक धन लाभ हुनेछ। मान्यजनको सहयोगमा महत्त्वपूर्ण कामको थालनी हुनेछ। प्राविधिक काममा चाहिँ प्रगति हुने देखिन्छ। इन्जिनियरहरूका लागि या भनौँ प्राविधिक विषय पढ्नुहरू भएकाहरूका लागि आज अलिकति फाइदाको पनि मौका छ। नयाँ सवारी साधन जोड्ने मौका मिल्नेछ। पारिवारिक सम्बन्धमा केही खटपट आउने देखिन्छ। स्वास्थ्यमा समस्या आउला। साझेदारी काममा विवाद बढ्ने देखिन्छ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मीन राशि, वैदेशिक व्यापारमा केही फाइदा हुनेछ। अध्ययन अध्यापनमा खर्च बढ्नेछ। रोजगारीका नयाँ समस्याहरू फेला पर्नेछन् अनि आफन्तसँग विवाद बढ्न सक्छ। दाम्पत्य जीवनमा उल्झन आउनेछ। स्वास्थ्यमा समस्या आउनेछ। सोचेभन्दा धेरै खर्च हुने देखिन्छ र बिना कारण विवाद बढ्न सक्छ तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शक महानुभाव, राशिफलमा जे जस्तो भनिए पनि जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शक महानुभाव, हाम्रो यो राशिफल सबै माझ पुर्याउनका लागि सेयर गरिदिनुहोला आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा। अनि तपाईँले चाहिँ राशिफल चाहिँ आफ्नो वाट्सएप, इमो, भाइबरमा चाहिँ 5 जना साथीहरूलाई पठाइदिनुहोला र अरूलाई पनि सब्सक्राइब गर्न भनिदिनुहोला। यही अनुरोध गर्दै म आज तपाईँहरूको कमेन्टतर्फ लाग्छु। विनोद आले लेख्नुहुन्छ, नमस्ते गुरुजी, दैनिक हेर्छु, राम्रो लाग्छ, राम्रै छ आज पनि भनेर लेख्नुभयो। दिलु राणाले नमस्कार हजुर, म कामको व्यस्तताले गर्दा दैनिक सुन्न सकिनँ हजुर भन्नुभएको छ। धेरै धन्यवाद छ। सकेसम्म सुन्ने समय मिलाएर सुन्ने प्रयास गर्नुहोला। देपन लामाले दैनिक हेर्छु भनेर लेख्नुभयो। जुना राईले नमस्ते गुरु, सञ्चारमै हुनुहुन्छ होला भन्ने कामना गर्छु र यो राशिफल दैनिक सुन्ने गर्छु, मलाई यो एकदम राम्रो लाग्छ, तर कमेन्ट गर्न ड्युटी लामो भएको कारणले गर्दा कमेन्ट लेख्न सकिनँ गुरु, र यतिखेर सुन्ने गरेको छु, I miss you भनेर लेख्नु भएको छ। सँगसँगै घनश्याम मगरले म चाहिँ हाल मलेसियाबाट नेपाल ठेगाना हलेसी तुवाचुङ नगरपालिका खोटाङ भनेर लेख्नुभयो। सुजन तामाङले गुड मर्निङ गुरुजी, मेरो घर खोटाङ फेदी, हाल मलेसिया पेनाङबाट म यो कार्यक्रम दैनिक हेर्छु, मलाई एकदम राम्रो लाग्छ गुरुजी, तर कहिले लास्टै ढिलो आउँछ राशिफल, कुर्दा कुर्दा हुन्छु गुरुजी, अनि मेरो प्यारो प्राणभन्दा प्यारो मान्छे बालाई तँलाई के भन्नुभयो, धेरै धेरै सम्झेको छु भनेर लेख्नु भएको छ। धेरै धन्यवाद छ। उहाँले चाहिँ आफ्नो प्यारो मान्छेलाई सम्झिनु भएको रहेछ। गोविन्द केसीले गुरु नमस्कार, म कतारदेखि गोविन्द केसी भनेर लेख्नुभयो। मायाको बेतले दर्शन गुरु, म दैनिक हेर्थेँ तर हिजो भने भेटिनँ गुरु, हजुरको राशिफल हाल म जोडानबाट गुरु, भोलि मेरो भाइको जन्मदिन हो गुरु भनेर लेख्नु भएको छ। समाचार पार्टी राशिफल भन्यो भने भेटिन्छ। शेरबहादुर खड्का ओम नमः शिवाय गुरु भनेर लेख्नुभयो। नेपाली काङ्क्षा देपुन मगरले नमस्कार गुरु, म दैनिक हेर्छु हाल साउदीबाट भनेर लेख्नुभयो। सुसु लिम्बुले नमस्ते सर, म खड्ग लिम्बू दुहा कतारबाट नियमित हेर्छु भनेर लेख्नुभयो। विवेक गिरीले गुरु नमस्कार, म दैनिक हेर्छु हाल इराकबाट गुरुजी भनेर लेख्नुभयो। कमेन्ट गर्ने सबैलाई धेरै धेरै धन्यवाद। तपाईँले पनि आज हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, तपाईँको कमेन्ट पनि हामी यसै गरी प्रसारण गर्नेछौँ। यो मौका हामीलाई दिनुहोला। सँगसँगै आफन्तजन, इष्टमित्र, साथीभाइ कसैको जन्मदिन परेको छ भने तपाईँहरूले जन्मदिनको शुभकामना पनि दिन सक्नुहुनेछ। आज खास गरी जन्मदिन मनाउँदै हुनुहुन्छ ज्योति हमालले, त्यस्तै गरी विष्णु पराजुली, महेन्द्र खड्का, महेन्द्र ढकाल शास्त्री, सबिन भट्टराई, लमजुङ्गे केटा भनेर पठाउनु भएको छ, सुरज गिरी, त्यस्तै गरी सुन्दर थापा अनि सुजी घिमिरेको आज चाहिँ जन्मदिन परेको छ। जन्मदिन मनाउँदै गर्नुभएका तपाईँ सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना छ। तपाईँले आँटे ताकेका कुराहरू पुगुन् र सँगसँगै तपाईँका यात्राहरू समृद्धिको पथमा अगाडि बढुन्। तपाईँमा जहिले पनि सकारात्मक सोचको विकास होस्, नकारात्मक भावना निस्तेज भएर जाओस्, सामाजिक भावनाको विकास होस्। सँगसँगै तपाईँका जुन खालका लक्ष्यहरू छन्, जुन खालको तपाईँको योजना छ त्यो पुरा हुँदै जाओस्। समग्र रूपमा स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो, त्यसकारण सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। समग्र रूपमा happy birthday to you all भन्न चाहन्छौँ दर्शक महानुभाव। र यति भन्दा भन्दै अब आजको कार्यक्रमबाट बिदा लिनुपर्ने बेला भइसकेको छ। समाचारपार्टी.com राशिफल, आजको पञ्चाङ्ग, तपाईँहरूले हिजो गर्नुभएको कमेन्ट अनि जन्मदिनको शुभकामना सहितको यो कार्यक्रम यहीँ सकिन्छ। भोलि फेरि हामी यस्तै राशिफलसँग सम्बन्धित कुराहरू अनि अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार। नमस्कार।